आजको झाँसीको मौसम चाहिँ साथीहरू यस्तो मजेदार छ, मजेदार मजेदार। आज चाहिँ सरर नेपालको जस्तै हावा खाँदै हावा खाँदै। फाइनली साथीहरू, मैले चाहिँ आज आफ्नो क्यारी बारीबाट चाहिँ यतिको गाभा चाहिँ निकालिसकेँ होइन।
हेर्नु साथीहरू, यस्तो पानी अब।
साथीहरू,
हामीले चाहिँ नि अब आँप पनि खानु लगाइसक्यौँ होइन हाम्रो।
म एक्साइटेड पनि छु अनि मेरो पनि बुढीले साथ दिन्छ कि दिन्न।
हजुर।
यतिको सासु चाहिँ हुनु पर्यो है साथीहरू, जिन्दगीको गोरेटोमा यतिको। देउरानी टोलीहरू कस्तो लागिरह आँप?
म्याम साहबहरू भइहाल्यो नि। भन्नु न।
टोपी भत्कने गाउँ।
ओ खतरा आएर चाहिँ यो हेर्नु न, झाँसी स्मार्ट सिटी होइन।
कस्तो मजा। बहिनी चाहिँ यसरी चढ्दैछन्। बहिनी! हेलो साथीहरू, छोड्ले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Kusum Palli from India. I hope कि साथीहरू हजुरहरू सबै सन्चै हुनुहुन्छ भनेर आशा गरेको छु अनि म पनि सन्चै नै छु होइन। अनि आज चाहिँ सधैँ जस्तै मेरो भ्लगमा आज म उपस्थित भइसकेको छु, बहिनी अनि म। खै बहिनीहरू डाँडा देखाइदेऊ न, हाम्रो घरबाट चाहिँ यस्तो राम्रो डाँडा देखिन्छ है झाँसीमा चाहिँ। देखाउनु। हाम्रो दिदी बहिनी चाहिँ आज बिहान बिहानै मर्निङमा यसरी आइरहेको छौँ होइन। अनि सधैँको जस्तै न्यु डे न्यू भ्लग लिएर। अनि साथीहरू त्यही नै हो, हाम्रो क्यारीबारीमा चाहिँ यतिको फुल पनि भइसकेको छ। अहिले गर्मी छ नि त एकदमै, अनि आजको दिन चाहिँ एकदमै शीतलो, मर्निङबाटै अलिकति पानी पर्ने जस्तो दिन परिरहेको छ। सो त्यही भएर अनि हाम्रो पापाले चाहिँ आज हामीलाई काम दिनुभएको छ कि साथीहरू, यो टङ्की सफा गर्ने। हजुरहरूले यसरी टङ्की सफा गर्नुभएको छ कि छैन साथीहरू? कहिले कहिले गर्नुपर्छ है, एकदम धेरै के भन्छ जम्सहरू हुन्छ नि त भित्र है, एकदम एकदम धेरै।
होला होला, एकदम कहिले कहिले अरे, कहिले कहिले अरे।
अन्त होइन हुन्छ नि त। अनि सो बेला बेलामा अब के भन्नुहुन्छ अरे, नुहाउने धुने धेरै कामहरू हुन्छ नि त, यसबाट पानी बिना त केही कामै हुँदैन साथीहरू। जो त्यही भएर पापा चाहिँ अलि हेल्दी हुनुहुन्छ नि त, मोटो हुनुहुन्छ। सो त्यही भएर हामीले चाहिँ आज यो सफा गर्नु है भन्नुभएको थियो। अनि दिन पनि राम्रो परेको भएर हाम्रा दिदी बहिनी आज हामीहरू हाजिर भइसकेको छौँ साथीहरू। अनि हामी चाहिँ छिटो छिटो चाय साय पिएर, चिया सिया हो कि चाय साय अरे, चाय हो, चाय चिया
चिया चिया, नेपाली स्टाइलमा त चिया चिया चिया।
चाय हो साथीहरू, चाय चाय टी सबै पिएर अनि हामी चाहिँ शीतलो हावा खाँदै आज चाहिँ नेपालको चिया सिया खाएर यस्तो मजाले आजको बिहानको मर्निङको सुरुवात चाहिँ हाम्रो यस्तो हुँदैछ। अहिले चाहिँ मर्निङको 8 बजिसकेको छ साथीहरू होइन। यहाँबाट यसबाट चढ्नुपर्ने हुन्छ माथि होइन, होइन बहिनी? यहाँबाट चढेर पहिला चाहिँ को जाने, बहिनी जाने? ल जाऊ।
अहिले चाहिँ नि हामी छतको ट्याङ्की साफ गर्नु जाँदैछौँ है साथीहरू। यसरी अब यहाँ चाहिँ नि हेर्नु न, यसरी पोछा बाल्टिन बोकेर चाहिँ नि अब हाम्रो के भन्छ डेन्जर के हो, खतरा काम हुन गइरहेको छ साथीहरू।
खतरा काम।
सो let's see कस्तो हुन्छ त हाम्रो होइन। हजुरलाई कतिको हुँदैछ, हजुरलाई कतिको एक्साइटेड हुँदै हुनुहुन्छ?
म एक्साइटेड पनि छु अनि मेरो पनि बुढीले साथ दिन्छ कि दिन्न, डर पनि एक्साइटेड पनि छु अनि मेरो पनि बुढीले साथ दिन्छ कि दिन्न, डर पनि लागिरहेको।
हजुर हजुर। ल साथीहरू, खतरा आयो त, खतरा आयो है, खतरा आयो। ल ल ल साथीहरू, जान्छौँ है हामी।
यहाँबाट यसबाट चढ्नुपर्ने हुन्छ माथि होइन, होइन बहिनी? यहाँबाट चढेर पहिला चाहिँ को जाने, बहिनी जाने? ल जाऊ।
ल साथीहरू, म चाहिँ नि अब गएको है मेरो मिसनमा। यहाँबाट त अब के हो यस्तो
राम्रोसँग जाऊ है, फेरि हेर्नु पनि मैले नै हो, दिदी भन्यो नि बहिनी भन्यो नि माइती भन्यो नि मै हो। न
कहाँ हो जाने?
सक्दैन हौ जान, उचाल्दिउँ।
उताबाट जानु पर्ला हो।
ओ यहाँ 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 लिएर आऊ, यहाँ यहाँ म समातिदिन्छु। हामीले चाहिँ आज यो दुईवटा टङ्की साफ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, हाम्रो झाँसीको मौसम चाहिँ यस्तो राम्रो भइरहेको छ आज चाहिँ होइन, शीतलो, डेली यस्तो घामहरू लाग्थ्यो होइन, आज चाहिँ यस्तो राम्रो भइरहेछ मर्निङबाटै। बहिनी चाहिँ यसरी चढ्दैछन्। बहिनी के गरेको, हट म चढ्छु।
खत्म, bye bye, tata, good bye, गया।
साथीहरू, म त सक्दै सकिनँ चढ्ने। अब यो दिदीले चाहिँ नि एकदमै म चढ्छु म चढ्छु भन्छ, कसरी चढ्दो रहेछ। ल चढ्नु,
कसरी जाने होला साँच्चै नै?
कस्तो भयो? म त चिन्तै गर्नु पर्दैन अरे मलाई साथीहरू। ल ल ल ल, फेल भने त्यो त
बहिनी चाहिँ साथीहरू चढ्न नसकेर आऊ।
मलाई त डर लाग्छ।
ल ल आयो केटी आयो।
मलाई कति डर लाग्छ, मलाई त भिड भिड देख्यो भने डर लाग्छ।
ल ल
सानो।
फाइनल्ली कान्छी त आइन।
मम्मीलाई फोन गर्नु त हजुर मलाई।
फाइनल्ली साथीहरू हामीले चाहिँ मिसन कम्प्लिट गऱ्यौँ होइन बहिनी?
हो एकदम बिल्कुल। हामी चाहिँ नि माथि आइसक्यौँ।
हामी चाहिँ आज यहाँ आयौँ। हेर्नुहोस् त कस्तो धेरै मैला छ है, यस्तो मैला छ।
ल यहाँबाट देखाउनु त झाँसी बजार।
अब यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ।
ओ my God, धन्न साथीहरू हामीले आरो लगाएको भएर हामीलाई चाहिँ नि ठिक परेछ, नत्र त यो पानीले आम्मामामामा खतरनाक हुने रहेछ।
हेर्नुहोस् ए कस्तो मैला हो छ्या। हावा चाहिँ खतरा है, हावा सिरेरे के अरे
मनै फिरिरी हो कि। यता ल हाम्रो झाँसीको नजारा देख्नु साथीहरू, यही हो हाम्रो झाँसी बजार।
क्यामराम्यान फेरि खत्रै छ है साथीहरू। यहाँ यता हेऱ्यो भने पुरै हरियाली छ, यता हेऱ्यो भने हाम्रो बहिनीको फरक उडिरहेछ है, हरर हावाले खै कसरी उडेछ। अनि तलको बच्चाहरूलाई देखाइ चाहिँ हाम्रो चाहिँ नन्ना मुन्नाहरू त्यहाँ खेल्दैछ, बाबुले चाहिँ स्केटिङ गर्न लाग्दैछ साथीहरू।
हाम्रो झाँसीमा फेरि पानीको कमी एकदमै छ के। अब यो किन हो, पत्थर इलाका भएर हो कि ज्यादा गर्मी भएर ऊ यहीँको एउटाको घरमा पानी छ भने अर्कोको घरमा छैन, त्यस्तो हुन्छ। सो हामीले समर लगाए पनि पानीको चाहिँ एकदमै कमी छ। अनि हामीले चाहिँ नि ट्याङ्कर बोलाएर भर्छौँ। अनि त्यही भएर पनि
अब म चाहिँ यो लिएर हिँडेँ साथीहरू।
त्यही भएर चाहिँ नि
म त नेपाली के अरे कान्छी मेरो प्यारो नेपाल।
त्यो अब हुँदा हुँदा गीत पनि के हो साथीहरू, सपारेको हो कि बिगारेको हो गीत। अनि चाहिँ नि अनि फाल्नु मिल्दैन, त्यही भएर चाहिँ नि हामीले तल मम्मीलाई चाहिँ नि पानी भर्नु भनेको छौँ नि त, त्यही भएर चाहिँ नि कुरेर बसेको।
अडुवा लिएर म त नेपालकी छोरी।
के गीत हो, म त पहिले बार सुनेको हो साथीहरू यस्तो गीत।
मिक्स म्याक्स हो क्या, मिक्स म्याक्स हो नि त। म त नेपालकी छोरी प्यारो नेपाल होइन छैन हौ, छैन हो यहाँ मिक्स म्याक्स।
अच्छा, म त यस्तो गीत छ म त सुने छैन हौ। म त बरु के गीत हो, म हुँ नेपाली हाम्रो नेपाल भन्ने गीत सुनेको थियो त्यस्तो। म हुँ नेपालकी छोरी के हो त सुनेको थिइनँ म त।
म के अरे होइन एउटा चाहिँ त कालो कालो टोपी भत्कले गाउँको,
भात गाउँले गाउँको,
कालो कालो टोपी भत्कले गाउँको।
भात गाउँले गाउँको
के अरे त्यो के हो नाच्थ्यो त विपन्न थापा छिटुनी के कालो टोपी भत्कले गाउँको
भन्नु न। कालो टोपी भात गाउँले गाउँको अरे, भात गाउँले त कति दुईचोटि भन्छ भात गाउँले गाउँको।
भन न त लु के हो।
ला पानी पर्नु लाग्यो साथीहरू, ला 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 पानी पर्यो साँच्ची हो।
छोरोले चाहिँ क्यारीमा पानी हाल्दैछ होइन। कस्तो काम गर्छु हो मेरो छोरोले, यता हेर त, हाई भनिदेऊ सबैलाई।
कस्तो हेल्प गर्छ ल हेर्नु हाम्रो छोराहरूलाई। हेर्नु साथीहरू यस्तो पानी अब कालो न कालो के भएको यस्तो,
कालो न कालो हजुरहरूले यस्तो सफा गरिरहनु है साथीहरू, अल्छी नगरिकन।
आरो नलगाएको भए त बेकार हुने रहेछ है। हेर त आमा यस्तो पानी खानुपर्ने, धन्न आरो लगाएको छ र साथीहरू यस्तो खाना यस्तो पानी खानु नपर्ने रहेछ।
इन्फेक्सन हुन्छ।
त्यही भएर पो हाम्रो आरो बिग्रेको बिग्रेकै।
ल नानी खै सासूमा पनि उपस्थित भइसके। यसरी फ्याँक्नु पर्ने हुन्छ साथीहरू। ल हेर यसरी यसरी सफा गर्दैछौँ साथीहरू। आज हाम्रो बिहानको यात्रा चाहिँ यस्तै नै हुँदैछ, बिहानको काम होइन बहिनी?
रातो न
रातो न रातो पानी खायो भने त साथीहरू यस्तो इन्फेक्सन हुन्छ होला अहिले त। हाम्रो सासु मम्मी चाहिँ कति काम गरे भनेर हेर्न आइसक्नु। काम होइन गाली मात्रै गर्ने हो खालि बिहानबाट।
गाली होइन भनेको,
गाली होइन मम्मी भनेको है, गाली तिमीहरूले सुनेको छैनौ, यो मेरो भनाइ हो भन्नुहुन्छ के लास्टमा गएर। ल है साथीहरू यहाँ को छ को छ को छ यो को
ढक्कन लाएर राख्दै ल फेरि धेरै बोल्यो भनेर,
ढक्कन लाएर राखिदिउँ।
धेरै बोल्यो भनेर ढक्कन लाएर राख।
ल है यसरी साफ गर्नुपर्ने हुन्छ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी तब पो सफा हुन्छ त होइन त।
अब माथिबाट भेटेन नि त। घरको लक्ष्मीको पाउको पानी त खानु पर्यो नि।
ए मम्मी सुन्नु न यहाँ के भने, घरको लक्ष्मीको पाउको पानी खानु परेन अरे। साथीहरू यस्तो पनि के भ्लग बनायो नभन्नु होला है, यो चाहिँ हाम्रो डेली भ्लग यस्तै नै हुन्छ होइन बहिनी। हाम्रो बिहानको सुरुवात कसरी भयो भनेर मात्रै हाम्रो बहिनीले यस्तो सफा गरेकी छिन्। यता हेर त तिम्रो आँखा टिलिल्ल देऊ त। यसरी बसिरहनु भएको छ हाम्रो पुरै फ्यामिली होइन। बाबुहरू त आफ्नो आफ्नो ड्युटीमा, नानी बाबु पापाहरू चाहिँ यसरी बस्नुभएको छ। हामीले चाहिँ यहाँ काम गरिरहेको छौँ साथीहरू यसरी होइन बहिनी।
बिल्कुल। अब के गरेको हो यस्तो? खै तिम्रो पोछा र बाल्टी?
यहाँ छ बाल्टी, यहाँभित्र छ। साथीहरू, कति मैला भएको रहेछ। ओहो, म त यो ड्रमभित्र बस्दा त कता गयो कता गयो जस्तो भएको भए।
हो र? आऊ छिटो, ल छिटो। बिचरा मेरो बहिनीको हरिगति चाहिँ काम गऱ्यो भने एकदमै स्याट्टै गर्नुपर्ने हुन्छ है। छोएन भने छोएन, उसले छोयो भने चाहिँ खतरै सफा गर्छ क्या साथीहरूलाई। बिचराको हालत, बिचराको हालत हेरेर आज मलाई माया माया लागिरह। ल फाइनली साथीहरू, आज हाम्रो बिहानको काम यति नै थियो। अब हामीले चाहिँ यो काम भ्यायौँ। अब चाहिँ हामी तल गएर नुहाइधुवाइ पूजापाठ गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो ब्रेकफास्ट अनि त्यसपछि चाहिँ हाम्रो दिनको सुरुवात हुन्छ है साथीहरू। हेर्दै गर्नुहोला, बनिरहनु होला। मैले चाहिँ यति गाभाको पात टिपेको थिएँ होइन, अरू चाहिँ अब म यो गाभाको पात टिप्छु। को कोलाई यो गाभा मनपर्छ साथीहरू, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
Welcome to my auntie's YouTube channel. अनि आज मेरो मम्माले हजुरलाई एउटा नलेज सिकाउनुहुन्छ यो गुवाको।
के को अरे छोरो? यस्तरी भन।
यो गाभा हुन्छ अनि मेरो आमा हुन्छ।
यो आमा हुन्छ।
ल साथीहरू, एकदमै कडा मेहनतपछि चाहिँ नि मैले फाइनल्ली दुईवटा ड्रम चाहिँ नि सफा गरेर सकिसकेँ। अनि म हजुरलाई चाहिँ देखाउँछु कस्तो गराएँ त मैले सफा गरेर होइन। अनि यहाँभित्र बस्दा त यति गर्मी लागेको कि साथीहरू, आजको दिन त तर शीतलो शीतलै छ, तर यहाँभित्र बस्दा चाहिँ एकदमै गर्मी लाग्यो होइन। अनि मैले चाहिँ नि दुइटै ड्रम क्लिन गरेँ, एकदमै राम्रो ह्यान्डसम गराइदिएँ साथीहरू। ल हेर्नु, मैले चाहिँ नि कालोबाट घिसी घिसी यस्तो सेतो गराइदिएँ। अहिले पनि यति क्लिन त भएको छैन, किनकि यो सेतोमा भएको त छ, तर यो सेतो ड्रममा चाहिँ नि यति राम्रोसँग यो छुटेन कि, अनि यतिकोसँग चाहिँ नि गराएँ मैले। सो अर्को ड्रम चाहिँ नि यता राखेको छ। यसमा त और ज्यादा मैला थियो साथीहरू। अब चाहिँ नि मैले फाइनल्ली गरेर सकिसकेँ र
झाँसीको मौसम चाहिँ साथीहरू यस्तो मजेदार छ, मजेदार मजेदार। आज चाहिँ सरर नेपालको जस्तै हावा खाँदै हावा खाँदै आउँदा आउँदा मलाई यो पनि देखाउन मन लाग्यो साथीहरू। हाम्रो घरको खुर्सानी चाहिँ यस्तो भएको छ अहिले, पापाले लगाउनु भएको होइन। हेर्नु न कस्तो राम्रो भएको छ, फलेको चाहिँ छैन सायद, अब यो फुल खिल्न लागेको छ होला है। फाइनली साथीहरू, मैले चाहिँ आज आफ्नो क्यारी बारीबाट चाहिँ यतिको गाभा चाहिँ निकालिसकेँ होइन। आज चाहिँ पुरा नेपालको याद आउँदै, अनि यता चाहिँ आँटोसित के भन्छ अरे, गाभा चाहिँ मिठो हुन्छ नि त नेपालमा, आँटो चाहिँ पाइँदैन, दलिया भन्ने पाउँछ के यो गाउँको, त्यससित चाहिँ यो खानुपर्छ साथीहरू। अनि मैले क्यारी बारीबाट यति पनि यो गरिसकेँ होइन। अनि बहिनीले चाहिँ उता पुरै सफा पनि चट्ट सेतो दाँत जस्तै तल्काइसकिन् होइन बहिनी। अब मेरो बहिनी चाहिँ तल झर्दैछिन् बिचरा, पुरै टङ्कीहरू सफा गर्यो नि त, यस्तो सास फेर्न नि गाह्रो हुन्छ कि त्यहाँ चाहिँ अक्सिजनको कमी भएर। फेरि पनि उसले कडा मेहनतको साथ काम भ्याइसकेको छ। आज हाम्रो बिहानको भ्लग चाहिँ यति नै हुनेछ साथीहरू। अब दिनमा हाम्रो के के हुनेछ, कस्तो हुनेछ, बनिरहनु होला मेरो भ्लगमा, हेरेर धेरै माया गरिदिनु होला होइन मेरो छोरा। ल साथीहरू, अनि हामीले बिहानको पुरै काम सक्यौँ। आज चाहिँ सन्डे, मेरो छोरो पनि बिदामा छ नि त, सो त्यही भएर हामी चाहिँ अब दिनको टाइममा चाहिँ अब हामी छ्यामाको घरमा जानलाई रेडी भएको होइन छोरो। सो उसलाई त उहाँ बजेको भनेपछि एकदमै खुसी हुन्छ नि त। अब जाऊँ ल। ल।
मेरो छोराछोरी टोपी लाएर अब घुम्नु हिँडेको है।
ल साथीहरू, अब चाहिँ हामी प्यारो प्यारो मान्छेलाई लिएर हिँड्ने हो छ्यामाको घरतिर। आज पनि फेरि हाम्रो बहिनीले मलाई हेल्प गर्दैछिन्।
म त असिस्टेन्ट हो कि के हो?
असिस्टेन्ट हो क्या? हाई भनिदेऊ छिटो, हाई भनिदेऊ। अब हाई भन्यो भने चाहिँ छोड्न पऱ्यो फेरि खेलाउने कुरा। कुरा पिउन अरे तिम्रो मम्मी। तिमीहरूमा चाहिँ के हो कान्छा?
हजुरहरू त मेम साहबहरू भइहाल्यो नि।
हालिदियो?
मेम साहबहरू भइहाल्यो नि।
फाइनली साथीहरू, आज चाहिँ हामी हाम्रो छ्यामाको घरमा आइसकेका छौँ। छ्यामा, कङ्ग्रेचुलेसन। हाम्रो छ्यामाले चाहिँ आज नयाँ सामान किन्नु भएको अनि हामी चाहिँ पार्टी खान आएको होइन। ए, यता फेरि पार्टी पाइयो हाम्रो बहिनी सानो। हाम्रो छ्यामाले नयाँ लिनुभएको लागेछ साथीहरू, दामी छ है। ल साथीहरू, अब हामी आइयो। अब माइत आएपछि खानु त परिहाल्यो। हाम्रो मम्मी चाहिँ उता हेर्दै हाँस्दै हुनुहुन्छ। अब चाहिँ हामी गर्मी गर्मीमा आएको नि त, अनि यो तरबुज खाने पहिला चाहिँ।
त्यसपछि चाहिँ हामी यो आँपको प्रोसेसिङ हुन्छ। छ्यामाले चाहिँ यो हाम्रो लागि सरप्राइज भनेर राखिदिनु भएको अरे।
मनपर्छ, त्यही भएर।
माया गरेर राखिदिनु भएको अरे, होइन? धन्यवाद। ओहो, के खाएको तिमीले? हँ? 3 करोडको वाटरमेलन खाएको हो क्या तिमीले? ले चाहिँ अझै लिएर आउँदैछिन्, अझै खानुहोस्, अझै खानुहोस् भन्दै हामी चाहिँ अझै धेरै खाँदैछौँ। पेट भर्नुहोस् होइन, शीतलो भन्नुहोस्। ल हेर्नुहोस्, हिमाञ्चुली सगरमाथा झैँ भइसक्यो यो।
मेरो छोराछोरीले चाहिँ नि ल हेर्नु कस्तो बसेर खाइसक्यो। मेरो छोराछोरीले पनि गर्मी गर्मीबाट आएको। अब चाहिँ नि हामी पनि खान्छौँ।
अनि यहाँ ठुलो छोरा पनि।
ल ठुलो छोराले कस्तो मजाले खान्छ, ल हेर्नु। ओहो, कस्तो लाग्दैछ अन्सु? दामी। ओ पापा र चाचा चाहिँ नि खाना खान लाउनु भएको छ। ल हेलो भनिदिनु ल बुहारीको भ्लगमा। ल चेयर्स अरे, ल चेयर्स।
र साथीहरू, अब हामी चाहिँ छ्यामाको घरमा आइसक्यो। अब यहाँ आएपछि नखाने त कुरै भएन। रमाइलो छ आज चाहिँ।
र साथीहरू, हामीले चाहिँ नि खाना सुरु गरिसक्यौँ है।
ए आँखा झिम्कायो चाचाले, ए छ्यामाले, चाचा पो भन्नु।
ल साथीहरू, हामीले चाहिँ नि अब आँप पनि खानु लागिसक्यौँ होइन। हाम्रो लागि चाहिँ नि छ्यामाले गिफ्ट लिएर आइदिनु भएको अरे काँचो आम होइन। अनि हामीलाई एकदमै मनपर्छ नि त, हाम्रो पसन्दिदा खाना हो। कस्तो लागेछ?
खतरा दामी।
दामी।
खतरा दामी भयो। ए सासु टोली हो, कस्तो लाग्यो आम?
मिठो।
ओ देउरानी टोलीहरू कस्तो लागिरह आँप? आँप जस्तो गुलियो हुनुपर्छ है, खट्टा मिठा सबै चिज।
तर यो आम चाहिँ साथीहरू गुलियो गुलियो टाइपको छ नि, झन् कस्तो मिठो लाग्छ। साथीहरू, हामी चाहिँ नि खानपिन गरेर अब चाहिँ नि साइक्लिङ गर्नु लागेको। अनि यहाँ चाहिँ नि हामी साइक्लिङ गर्दैछौँ, पेट घटाउँदैछौँ। अनि उताबाट चाहिँ नि मेरो छोराले साइक्लिङ गर्दै आउँछ, अनि म पनि चलाउँछु त साइक्लिङ। ल आऊ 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 ल। उसले चाहिँ नि मेरो भिडियो गराइदिनुहोस् न आन्टी भन्दैछ। सो मैले चाहिँ नि उसको भिडियो गराउँदैछु। उसले चाहिँ नि यो राखेको छ, झाँसी स्मार्ट सिटी भनेर चाहिँ नि अहिले साइकल आएको रहेछ। एकदमै राम्रो छ साथीहरू यो साइकल। कस्तो मजा आएको छ साथीहरू यो साइकल चलाउँदा, वा। यहाँ अंशले चाहिँ चलाइराखेको छ। यो साइकलको नाम चाहिँ नि my bike अरे साथीहरू। अघि चाहिँ मलाई थाहा थिएन। सो मैले चाहिँ उसलाई सोधेको कि, अन्त उसले भन्दै थियो कि my bike हो यो, अहिले आएको नयाँ साइकल हो भनेर। अनि एकदमै राम्रो रहेछ साथीहरू। मलाई त मैले एक दुई राउन्ड लाएँ, एकदमै मजा भयो। स्कुटरमा भन्दा नि मजा आएको थियो, फर्स्ट टाइम चलाएर होला एकदमै मजा आइरहेको थियो अनि रमाइलो पनि भयो। अहिले चाहिँ नि हाम्रो दिदीले चलाउनलाई कोसिस गर्दै हुनुहुन्छ। ल दिदीले नि चलाएर, खोइ खोइ भएन भएन, यो के चलाएको यो? ल ल ल ल ल, कुसुमपल्लीले चलाए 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 चलाए, ल ल ल ल। मम्माको पछि पछि भाग्दैछ ऊ फेरि। कस्तो लागिराखेको छ?
खतरा रमाइलो।
हो र, दामी रहेछ, एउटा किन्नु पर्यो। ल my bike अरे साथीहरू, ल हेर्नु यस्तो खतरा आइरहेछ यो, हेर्नु न, झाँसी स्मार्ट सिटी होइन। अँ दामी हुँदो रहेछ है। ल हेर्नु न यहाँ अगाडि पनि how to use रे।
साथीहरू बाई बाई, मिठो मिठो खाना खिलायो, बाई बाई। ल ल छ्यामा बाई बाई, धेरै धेरै धन्यवाद, मिठो मिठो खाना खिलाएको। ल बाई, फेरि अब भेट हुम्ला है, नमरी बाँचे। ल बाई। हामी मिठो मिठो खाना खाएर छ्यामाको घरबाट नि हिँडिसक्यौँ। अहिले त शामको कति, बेलुकाको 6 बजिसकेको छ। हामी चाहिँ कति बजी हिँडेको थियौँ मम्मी? दिनको कति बजे थियो है साथीहरू? अहिले चाहिँ यस्तो भयो। आजको हाम्रो दिन यसरी नै बित्दैछ साथीहरू। हाम्रो सासु बुहारी चाहिँ बाबु लिएर है गाउँ गाउँ हिँड्दैछौँ, झाँसीको गाउँ, होइन मम्मी? हो, फेरि हाई भनिदेऊ। हाम्रो गोरे छोरा।
ल साथीहरू, आजको भ्लग हाम्रो यस्तै नै थियो दिदीबहिनीको। सो बिहानबाट सुरुवात भएको, अब हाम्रो यो शामको 6 बजे चाहिँ अब हाम्रो आज भ्लग इन्ड हुने होला होइन बहिनी?
मैया सुक्दो बाबु, मैया सुक्दो, मैया सुक्दो। हो बिल्कुल।
हो।
ल बाई बाई भनिदेऊ मम्माको भ्लगमा, बाई बाई छोराले।
सो साथीहरू, आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
I hope कि मन पर्यो होला होइन। मन परे पनि नपरे पनि हामीहरूको भ्लग यस्तै नै हुनेछ, डेली भ्लग।
उसको चस्मा
सो हेरेर धेरै माया दिनुहोला, हामीलाई अझै अगाडि बढ्नेको साथ सपोर्ट दिनुहोला होइन बहिनी?
ल हेर,
वाउ वाउ साथीहरू, ल सानो खतरा छ अहिले त हाम्रो सानोलाई त।
हजुर भन्नु।
सासु मम्मी हाम्रो पछाडि चाहिँ यो सासु मम्मी पछाडि पछाडि कराउँदै हिँड्ने चाहिँ यो हाम्रो सासु मम्मी है साथीहरू।
नमेकिर त यता पो।
ए ल साथीहरू, आजको भ्लग हेरेर धेरै माया सपोर्ट साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ यहीँ एन्ड गर्न चाहेँ, किनभने मेरो स्पेस पनि जिरो लेभल भइसकेको छ। अब चाहिँ मैले यसलाई एन्ड गर्नुपर्ने नै हुन्छ। सो अब हाम्रो यस्तै नै हुनेछ होइन, कहिले सुख कहिले दुःख भने जस्तै त्यस्तै त हो जिन्दगीको बाटोमा। सो अब त्यही नै हो साथीहरू। अब चाहिँ बाई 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 भनिदेऊ मेरो भ्लगबाट।
यहीँसम्म आएर चाहिँ के यो तारा है। ल bye bye bye
Bye bye mummy, bye bye भनिदिनु।
bye mummy.
मम्मी बाई बाई भनिदिनु।
यो के यहीँ
यतिको सासु चाहिँ हुनु पर्यो है साथीहरू, जिन्दगीको गोरेटोमा यतिको बाई भन्ने चाहिँ हुनु पर्यो। साथीहरू हामी त हाइवेमा पनि आइसक्यौँ है, हिँड्दा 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 हिँड्दै हाइवेको बाटोमा नि आइसक्यौँ। आजको हाम्रो भ्लग यति नै थियो साथीहरू होइन। त्यही नै हो, हाम्रो सासु बुहारी सबै चाहिँ यस्तो गफ गर्दै गर्दै हिँडेका छौँ। गफ गर्दै गर्दै हिँड्दा चाहिँ बाटोको मतलब पनि पतै चल्दैन साथीहरू। सो भन्दै आजको भ्लगबाट म नि बाई बाई भन्न चाहेँ। मेरो स्पेस चाहिँ अघि नैबाट स्पेस चाहिँ 0 0 0 लेभलमा भइसकेको थियो। मेरो भ्लगलाई हेरेर अझै धेरै माया दिनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लगबाट चाहिँ म बाई बाई भन्न चाहेँ साथीहरू।